दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा म्युजिक भिडियो सार्वजनिक भएको छ, जुन हर्नामाडी चिनारी भनेर प्रकार सार्वजनिक गरेको सङ्गीतकोलाई चाहिँ सिर्जना गरेर गीत बनाएर म्युजिक भिडियो सार्वजनिक गरिसँगै यसको निर्माता निर्देशक हुनुहुन्छ हर्नामाडीकै व्यक्तित्व वकिल राज बानियाँ। उहाँले चाहिँ यो गीतलाई चाहिँ कसरी ल्याउनु भयो र हर्नामाडीको चिनारी भनेर किन ल्याउनु भनेर हामीले म्युजिक भिडियो सार्वजनिक गरिएको म्युजिक भिडियो हेरिसकेपछि हामीले केही कुराकानी उहाँसँग गर्न लागिरहेको छौँ। यति बेला उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
हजुर, हस्, नमस्कार, धन्यवाद।
अलिकति अब हामीले सार्वजनिक गीत हेरिहाल्यौँ होइन, हर्नामाडीको चिनारी भनेर, यसको विषयमा अलिकति भन्नुहोस् न।
ए हर्नामाडी यो हाम्रो अलिकति इतिहाससँग जोडिएको विषयको ठाउँ पर्यो। यो कस्तो भनेदेखि मकवानपुर, हाम्रो मकवानपुर जिल्ला चाहिँ सेनकालीन राजासँग जोडिएको छ। पहिले पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडि मकवानपुर चाहिँ सेन राजाहरूसँग ऊ थियो, राज्य थियो र त्यो सेन राजाहरूको राज्यकालमा हाम्रो हर्नामाडी क्षेत्रमा केही इतिहाससँग सम्बन्धित केही कुराहरू जोडिएको छ। अनि इतिहाससँग जोडिएको केही कति कुराहरू पनि जोडिएको छ। त्यो सँगसँगै त्यहाँ हाम्रो तत्कालीन समयको एउटा किंवदन्तीहरू पनि हामीसँग जोडिएको छ। अनि मैले यसो अब कति इतिहासका रुचि राख्नेहरूलाई यो उपयोगी नै हुन सक्ला भन्ने हिसाबले त्यो केही किंवदन्तीहरूको आधार, केही चाहिँ इतिहाससँग जोडिएको चाहिँ एउटा विषयवस्तुलाई समेटेर एउटा हर्नामाडीलाई अलिकति आम दर्शकहरूमा चाहिँ जानकारी गराउनुपर्छ भन्ने सोचले मैले यो हर्नामाडी चिनारी भन्ने एउटा साङ्गीतिक भिडियो चाहिँ निर्माण गरेँ। मलाई लाग्छ यसबाट आम दर्शकहरूले, आम चाहिँ मानिसहरूले जसलाई मकवानपुर सम्बन्धी, इतिहास सम्बन्धी अथवा हर्नामाडी सम्बन्धी केही जानकारी लिन चाहनेहरूको लागि यो उपयोगी हुनसक्छ, यो उपयोगी हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
यो सङ्गीतलाई चाहिँ भिडियोमा तयार बनाएर एउटा दृश्यमा तयार पारिसक्दाखेरि कति समय लाग्यो?
यो सुरुवातदेखि अहिलेसम्म मलाई 7 महिना लाग्यो। मैले यो कस्तो भने त्यो हर्नामाडी चिनारी जस्ती गर्ने हिसाबमा मैले हर्नामाडीको समग्र क्षेत्रको अलिकति त्यहाँको विकास निर्माणको कुराहरू पनि देखाउनु पर्यो र त्यहाँको यो कथावस्तुसँग सम्बन्धित जस्तो अब हर्नामाडीमा चाहिँ लह गीतमा चाहिँ भनेको लह लह धानको बाला भनेको छ नि, त्यसलाई चाहिँ मैले यो कार्तिक महिनामा यो लिएको ऊ पनि छ, त्यसमा फोटोहरू छ। त्यो जुन हर्नामाडी फाँटमा धानको बाला झुलेको जुन कार्तिक महिनामा लिएको, त्यसले गर्दा अब कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख अहिलेसम्म 7 महिना लाग्यो। 7 महिनापछि यो तयार भएको हो।
सुरु चाहिँ कसरी गर्ने जाँगरलाई एउटा हर्नामाडीलाई नै चिनाउँछु भनेर कसरी कुरा गर्ने?
म हर्नामाडी, एक त हर्नामाडीकै बासिन्दा हो र इतिहासको एउटा कालखण्डमा सेन राजाहरू मकवानपुरमा राज्य गर्दथे र सेन राजाको राज्यकालमा त्यहाँका बानियाहरू चाहिँ मन्त्रीहरू थिए, मन्त्री खलक थिए। संजोगले म मन्त्री खलक थिएँ, मेरा पुर्खाहरू नै थिए त्यो उसमा। त्यो हिसाबले र मलाई अलिकति यो इतिहासमा अलिकति मलाई रुचि पनि भएको कारणले अलिकति रुचि पनि लाग्ने र अलिकति आफ्नो ठाउँ पनि हो, आफ्नो ठाउँ थलो पनि चिनारी गराउनुपर्छ भन्ने सोचले मैले यो अभियान थालनी गरेँ। र योभन्दा अगाडि मैले एउटा मकवानपुर गढी दरबारको वास्तविक इतिहास भनेर एउटा तयार पनि गरेको छु र त्यो यहाँहरूले चाहिँ कस्तो इच्छुकहरूले चाहिँ यो हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
जस्तो यो हर्नामाडी चिनारीलाई तयार पार्नलाई चाहिँ बजेट चाहिँ के भयो?
यसलाई मलाई यो तयारी गर्नको लागि मैले गाविससँग प्रस्ताव राखेँ। हामीले यो हर्नामाडी चिनारी चाहिँ एउटा हाम्रो यो क्षेत्रको चिनारीको लागि एउटा उ गर्नुपर्छ भनेर मैले गाविससँग प्रस्ताव राखेँ र मेरो प्रस्ताव अनुसार गाविसले सहयोग गरेको, वडा कार्यालयले, गाउँ विकास वडाले सहयोग गर्यो। वडाले 3 लाख रुपियाँ बजेट छुट्याइदिएको छ। अब कति ऊ हुन्छ त्यो चाहिँ ऊ भइसक्यो, खर्चको हिसाबले त भइसकेको छैन। अहिले त सबै यो मेरै खर्चबाट ऊ भएको छ। हामीले त यो सबै तयार भएपछि बिल पेस गरेपछि उनीहरूले आफ्नो त्यो करहरू कटाएर दिने कुरा कार्यक्रम छ। अहिलेसम्म खर्च त दिएको छैन। अब हामी प्रस्ताव पेस गर्छौँ।
जस्तो तपाईँले हर्नामाडी चिनारी भन्नुभएको छ, गीतमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ अधिकांश गढी दरबारहरू पनि देखिएको छ कि, अनि यो गढी दरबारलाई चाहिँ हर्नामाडी भन्दै गर्दाखेरि गढी दरबारलाई जोड्नु कारण भन्नुहोस्।
ए यो कस्तो भने यो हर्नामाडी मकवानपुरसँग गढी दरबारको त हाम्रो सम्बन्ध छ नै र त्यहाँको किंवदन्तीले चाहिँ यो हाम्रो हर्नामाडी र गढी दरबारलाई जोडेको छ। जस्तो किंवदन्ती अनुसार चाहिँ हर्नामाडीबाट चाहिँ हर्नामाडी पहिले चाहिँ बिर्ता, बकस बिर्ता थियो, मन्त्रीहरूलाई दिएको, सेन राजाहरूले बिर्ता दिएको थिए होइन। त्यो बिर्ता चाहिँ अब पृथ्वीनारायण शाहको चाहिँ एकीकरण अभियानमा मकवानपुर राज्य जितेपछि हरण गरियो अनि त्यो हरणमाडी हुँदै हर्नामाडी भयो र त्यो दरबारको त्यस्तो कनेक्सनले मैले यो सम्बन्धित नै हुन्छ भनेर गढी दरबारसँग यसलाई जोडेको हो। इतिहासको चाहिँ कालखण्डमा यो एक अर्काको यो परिपूरक छ। जस्तो हर्नामाडी, अब मकवानपुर पनि त यो त सेन राजाहरूको राज्यकाल थियो, करिब भनौँ न शाहकालीनभन्दा अगाडि त सेन राजाहरू थिए। अब त्यो सेन राजाको राज्यकालमा चाहिँ मुकुन्द सेनको नामबाट मुकुन्दपुर हुँदै मकवानपुर भएको भनिन्छ, इतिहासमा त्यही उल्लेख गरेको छ होइन। अब त्यो कारणले मैले चाहिँ अब यो गढी दरबारसँग चाहिँ छ भनेर अनि हर्नामाडी क्षेत्रभित्रका विकास निर्माणका गतिविधिहरू र हर्नामाडी क्षेत्रभित्रका देव देवालयहरू, त्यहाँका पर्यटकीय स्थलहरू र त्यहाँका चाहिँ त्यो के भन्छ किंवदन्तीसँग जोडिएका कुराहरू र इतिहासको कालखण्डमा सेन राजासँग जोडिएको मकवानपुरको कुराहरू, यो सबै समेटेर चाहिँ हर्नामाडी चिनारी चाहिँ यो ल्याउनै पर्छ भन्ने सोचले मैले त्यो गरेको।
तपाईँले यो सिर्जना गर्दाखेरि यसमा कलाकारहरू कहाँबाट ल्याउनु भयो र कलाकारको के अवस्था रह्यो?
कलाकारहरूलाई मैले यहाँबाट लाने प्रयास गरेको थिएँ होइन, यहाँबाट यहाँको यो के भन्छ कलिउडबाट लाने प्रयास गरेको थिएँ। त्यहाँ मलाई उहाँको स्थानीयले के भन्यो भने यहाँको कलाकारहरू लगेर त्यहाँको उसैमा गर्दाखेरि अलि त्यति राम्रो पनि हुँदैन। जस्तो अब मैले त्यहीँको रैथाने कलाकार भयो भने, जस्तो गुम्बा डाँडाको विषयमा त हाम्रो यहाँको कलाकारलाई भन्दा त त्यहाँकोलाई जानकारी बढी छ नि। जस्तो अब हर्नामाडी चाहिँ अब त्यो गढीसँग दरबारसँग त हामीले यहाँको कलाकार लगेर भन्दा त उनीहरूलाई बढी जानकारी हुन्छ नि। र स्याउली बजार हामीले त्यो गोरक्षेश्वर ताल त यहाँकोलाई भन्दा त्यहाँकोलाई जानकारी बढी हुन्छ भन्ने आवाज पनि आयो। र स्थानीय हाम्रो कलाकारहरू यिनीहरू सबै स्कुलका नानी बाबुहरू हुन्। त्यहाँको अब हेड सर चाहिँ होमबहादुर नेपाली, उहाँले सहयोग गर्नुभयो। त्यहाँको सञ्चालक समितिको अध्यक्ष शैलेन्द्र राज बानियाँ धेरै सहयोग गर्नुभयो। अनि एकजना मिस के हुनुहुन्छ अस्मिता भट्टराई, उहाँको पुरा सहयोग थियो। अनि हाम्रो चालक हाम्रो अशोक बराल, अब अरू कलाकारहरूको नाम चाहिँ सबैको सहयोगप्रति हामीले धन्यवाद ज्ञापन गरेका छौँ।
सबै
त्यो बाहेक कलाकारहरू, नृत्य निर्देशकहरू सबैको चाहिँ प्रयासले चाहिँ यो एउटा सानो सिर्जना भएको।
जस्तो यो गीतले चाहिँ अब के आशा बोक्नु भएको छ?
मलाई के लाग्छ भने अब यो एउटा साङ्गीतिक माहौल मैले यसो विचार गरेँ, मैले मकवानपुरको चिनारी भनेर योभन्दा अगाडि धेरै ठाउँमा मैले होर्डिङ बोर्डहरू राखेको छ क्या, हामीले भनौँ न मकवानपुर गढीमा राखेको छ, हर्नामाडी राखेको छ। त्यसमा भन्दा अहिलेको चाहिँ यो परिवेशमा अहिलेको चाहिँ जनउसले चाहिँ यो साङ्गीतिक क्षेत्रपट्टि चाहिँ बढी रुचि राख्दो रहेछ। अनि त्यो हिसाबले अब यो त्यतातिर भन्दा यो साङ्गीतिक हिसाबले चाहिँ बढी प्रभाव पर्दो रहेछ भन्ने लाग्यो। र अहिलेको चाहिँ यो वातावरण पनि सङ्गीत क्षेत्रमै बढी देखेँ, मैले देखेँ, भिजेको देखेर यसबाट चाहिँ अब हाम्रो त्यहाँका कतिलाई यो थाहै थिएन। मैले त्यो स्कुलमा त्यो नानी बाबुहरूलाई भन्दाखेरि उनीहरूलाई हामीलाई थाहै छैन भन्थे है। त्यस कारण यो यसबाट चाहिँ धेरैलाई जानकारी हुन्छ भन्ने मैले विश्वास लिएको छु। धेरैले थाहा पनि पाउनेछन्, इतिहाससँग केही जानकार पनि हुन्छ।
पत्रकार सम्मेलन गरेर सार्वजनिक त गरियो, अब यो आम दर्शकहरू चाहिँ हेर्न कसरी र कहिले पाउनुहुन्छ?
अहिले मेरो यो हाम्रो फोटोग्राफर मनोज दाहाल भाइ बाहिरतिर हुनुहुन्छ होइन। अब त्यो उहाँ आएपछि यसमा अलिकति एउटा सानो त्रुटि पनि छ, त्यो पनि सच्याएर हामी यसलाई चाँडै नै, मलाई लाग्छ म हप्ता दिनभित्रै हामी यसलाई युट्युबमा हालिदिनेछौँ। युट्युबमा यहाँहरूले चाहिँ सबैले आम दर्शकले रुचि हुनेहरूले हर्नामाडी चिनारी भनेर पाउनुहुनेछ। सँगसँगै मेरो फेसबुक वकिल राज बानियाको फेसबुकमा पनि यसलाई म राख्नेछु। यहाँहरूले भनौँ न जसले रुचि राख्नुहुनेले हर्नामाडी चिनारी, मकवानपुर हर्नामाडी चिनारी भन्नेमा यो पाउनुहुनेछ। हामी यसलाई हप्ता दिनभित्रैमा यसलाई हामी युट्युबमा हालिदिन्छौँ।
यसको चाहिँ अब नृत्य निर्देशन अनि त्यहाँबाट डाइरेक्सन सबै कुरा चाहिँ अलिकति व्याख्या गरिदिनु।
नृत्य निर्देशन मैले हाम्रो यहीँबाट एकजना भाइलाई लिएर गएको हो। अब उहाँको स्कुलको नानी बाबुहरूलाई त अब यो गीतको नृत्यसँग त्यति ऊ थिएन, जानकारी थिएन, त्यो त हामीले पनि बुझ्दो रहन्छौँ। मैले अहिले यो गरेपछि थाहा पाएँ यो विधाहरू बडा जटिल र एकदम सङ्घर्षपूर्ण हुँदो रहेछ। हाम्रो नृत्य कलाकार, यो नृत्य निर्देशक यो बाबुले 4 दिन 5 दिनसम्म उहाँ लगातार गएर सिकाएको हो। सिकाएको त्यति गाह्रो हुँदो रहेछ, त्यति सजिलो हुँदो रहेछ। मैले त सोचेको थिएँ कि अब हामीले गीतमा नानीहरूले चाहिँ गर्न सक्छन् जस्तो लागेको थियो, तर त्यस्तो हुँदो रहेछ। यहाँ नृत्य निर्देशक लगेँ अनि यो गीत त मैले आफैले रचना गरेको हो, लय पनि मेरो आफ्नै नै हो। र यो गीतको चाहिँ रेकर्ड चाहिँ मैले यो सानो पोखरामा यो नेटिभ उसमा म्युजिक उसमा गराएँ, त्यो भाइले गरेको हो। निर्देशन चाहिँ अब म आफैले, अब किनभने त्योसँग जानकार भएको हिसाबले र रुचि भएको हिसाबले मैले नै यो यस्तो यो यस्तो भनेर सबैलाई जानकारी गराएर अब निर्देशन यो चाहिँ मेरै नै रह्यो।
अब गीत त प्रकाशमा आइसकेको छ, सार्वजनिक भइसकेको छ। अब भिडियो चाँडै नै दर्शकले पनि हेर्न पाउनुहुनेछ।
र तपाईँले हर्नामाडीको चिनारीलाई चाहिँ एउटा भिजुअल मार्फत, गीत मार्फत चाहिँ चिनाउन खोज्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ हामी।
हस्, यहाँहरूले अब यहाँहरूको प्रयास, यहाँहरूको चाहिँ अब यो हाम्रो मिडियाको सत्प्रयासले यो हर्नामाडी चिनारी आम दर्शकहरूलाई चाहिँ यो उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो सँगसँगै मैले अलि पछि अर्को हर्नामाडीको त होइन, अब केही सानो गर्ने सोच त गरेको छु, अहिले केही नगरौँ। मलाई पनि अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ अब एउटा रमाइलो ऊ लाग्न थाल्यो। म त्यति ऊ भिजेको मान्छे त होइन, तर मैले योभन्दा अगाडि पनि बनाएँ र अहिले हामीले बनाएँ, हाम्रो टिमले बनायो, मैले नभनौँ, हाम्रो टिमले बनाएपछि मलाई पनि अलिकति रुचि लाग्यो यो सङ्गीत क्षेत्र र यो अहिलेको मिडियाको ऊ धेरै ऊ हुने रह्यो, प्रभावकारी हुने रहेछ। अब यहाँहरूले पनि यसलाई प्रभावकारी पार्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा पनि यहाँहरूको सहयोग रहनेछ र यो मार्फत यो हेर्नुहुने सबै आम दर्शकहरूलाई मेरो हार्दिक नमन पनि।